उहाँलाई चाहिँ क्यान्सर भएको थियो आमालाई चाहिँ।
अँ, अँ।
धेरै उहाँ चाहिँ चुरोट नि खानुहुन्थ्यो, रक्सी नि खानुहुन्थ्यो कि हाम्रो आमा चाहिँ त्यो बेला हामी सानै थियौँ, स्कुल पढ्थ्यौँ। राति हामी सँगै सुत्दा पनि आमा चाहिँ कहिले राति निदाउँदै ननिदाउने के होइन, 2-3 बजे उठेर पनि चुरोट खाइरहने त्यस्तो गर्नुहुन्थ्यो। अहिले सम्झिँदाखेरि चाहिँ के पिर थियो होला र त्यस्तो भयो होला भन्ने जस्तो लाग्छ कि।
चर्चित लोकदोहोरी गायक चिज गुरुङको विवाह नजिकिदै गर्दा आमालाई सम्झेर पोडकास्टमै भावुक बने। गायिका रेनुका भट्टराईलाई विवाहको शुभकामना दिँदै कलाकार र दर्शकहरूको ओइरन लाग्यो। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङले पोडकास्टमा भनेका कुराहरूको छर्लङ्ग पार्नेछौँ। त्यसै क्रममा गायिका रेनुका भट्टराईको पनि विवाहको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङले भर्खरै मात्रै पोडकास्ट गरेका छन्। उनले पोडकास्ट गर्ने क्रममा आमालाई सम्झेर भावुक समेत बन्न भ्याएका हुन्। आफूले यो सबै सफलता पाइराख्दा आफ्नी आमा जीवित भएको भए सबै सफलता आमाको हातमा सुम्पिन्थे र आमालाई देखाउने मन थियो। अझ पनि आमाको काखमा लुटुपुटिने मन छ, तर पनि त्यो सबै माया पाउन सकिन। क्लास 8 मा पढ्दै गर्दा आमाको निधन भयो। आमाको निधनपछि दिदीहरूको विवाह भइसकेको थियो। त्यसै क्रममा बुवा पनि कमाउन भन्दै भारत आउनु भएको थियो। म स्कुल जान पनि सक्दैन थिएँ, म कति बेला बिमार भएछु भन्दै। करिब 8 दिन बिमारी हुँदाखेरि मलाई उठाउने, तातो पानी दिने मान्छे थिएनन्। त्यसै क्रममा गाउँले सबै मिलेर मलाई डोलीमा बोकेर हस्पिटल समेत पुर्याउनु भएको थियो भन्दै यस्तै दुःखका पीडाहरू पोख्दै जान्छन्। बचपनका कुरा गर्दै जाँदा उनी भावनामा डुबेर रुन पुग्छन्। गायक चिज गुरुङ त्यसै चिज भएका होइनन्, सङ्घर्षशील भएको कारणले नै आज उनी सबैका चिज भएका हुन्। आफू दुःख र दलदलमा हुर्केको र कमाउन भन्दै भारत गएका बुवा नफर्किएपछि आमाले 3 बहिनी दिदी र मलाई हुर्काउन धेरै सङ्घर्ष गर्नुभयो। त्यतिबेला काम पनि पाइँदैन थियो। आमाले रक्सी पार्नुहुन्थ्यो। स्कुल जाने क्रममा मैले जर्केनमा बोकेर रक्सी मैले भट्टी समेत पुर्याउने काम गरेको छु भन्दै यस्तै दुःखका कुरा गर्दा आफू भावनामा डुबेका हुन्। गायक चिज गुरुङ मात्र अहिले 32 वर्षका भएका छन्। करिब 15 वर्षबाट साङ्गीतिक क्षेत्रमा लागि परेका छन्। गायिका रेनुका भट्टराई र गायक चिज गुरुङको नाम पछिल्लो समयमा जोडिएको थियो। त्यसै क्रममा गायक चिज गुरुङले पनि यस्तो यथार्थ कुरा बताएका छन्। चिज गुरुङलाई धेरै सवाल सोधिने कुरा कहिले विवाह हुन्छ? गायक चिज गुरुङले पनि कडा जवाफ दिएका छन्। उनी भन्छन्, मेरो विवाह भएको पनि छैन र म खाली पनि छैन, यथार्थ म एक्लो छैन, विवाह भएको छैन, म एक्लो छैन भन्दा उनी गर्लफ्रेन्ड लगायत उनी रिलेसनमा छन् भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै क्रममा गायिका रेनुका भट्टराईको पनि विवाहको हल्ला यति बेला सामाजिक सञ्जाल टिकटक र फेसबुक नै हल्लाएको छ। उनीहरूको चर्चा सँगसँगै गायक चिज गुरुङको पनि कहिले विवाह होला भन्ने क्रममा गायक चिज गुरुङले यसरी अबको केही वर्षमा मेरो पनि विवाह होला भन्ने कुरा पनि जानकारी गराएका छन्। भिडियोको अन्त्यमा छौँ। गायिका रेनुका भट्टराईको विवाहको हल्ला सँगसँगै वैशाख 5 गते धुमधामसँग उनको विवाह हुँदैछ। उनका शुभचिन्तक दर्शक लगायत कलाकारहरूको बधाईको ओइरो नै लागेको छ। कतिपय कलाकार त उनको घरमै पुगिसकेका छन्। अर्घाखाँचीकी चेली, अर्घाखाँचीकी बेहुली बुटवलको बेहुला भनेर पनि खुलाएका छन्। अब लागौँ भिडियोको अन्तिममा लाइक कमेन्ट सेयर गरेर।